ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय ॐ मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमः। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज रामचरितमानसमा लङ्काकाण्ड दोहा नम्बर 88 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। देवन प्रभु ही पयादे देखा, उपजा उर अति क्षोभ विशेषा। सुरपति निज रथ तुरत पठावा, हरष सहित मातलि लै आवा। तेज पुंज रथ दिव्य अनूपा, हरषि चढ़े कोसलपुर भूपा। चंचल तुरग मनोहर चारी, अजर अमर मन समगतिकारी। देवन प्रभु ही पयादे देखा। प्रसंग जो चलिरहेको छ लंकामा, श्री रामजी र रावणका साथमा युद्धका बारेमा छ यो प्रसंग चलिरहेको छ। त देवताहरूले जब विचार गरे कि भगवान श्री राम त पैदल हुनुहुन्छ, देवन प्रभु ही पयादे देखा। पयादेको अर्थ पैदल, पैदलको अर्थ यहाँनिर हो बिना सवारी साधन, भौतिक सवारी सामग्री बिना। यही प्रश्न पहिले विभीषणजी महाराजले गर्नुभयो। विभीषणजीलाई भगवानले जवाब दिनुभयो, सबभन्दा ठुलो रथ हो आत्मजयी हुनु, आत्मशक्ति आत्मबलले युक्त हुनु सबभन्दा ठुलो रथ हो। अनि त्यो प्रसंग त चिन्ता पहिले लिएको विभीषणले भन्नेवाला प्रसंग त त्यो एउटा र अब यहाँनिर पुनः देवन देवताहरूले प्रभु ही श्री रामजीलाई पयादे पैदल त्यहाँ रहेको देखेर उपजा उर अति क्षोभ विशेषा, आफ्ना हृदयमा ज्यादै क्षोभ उत्पन्न भयो, दुःख उत्पन्न भयो, एउटा अलगै विचारधारा उत्पन्न भयो, आत्तिएका जस्तो। यो एउटा भाव के राख्नु कि देवताहरू आत्तिए, राम्रो पनि लागेन। देवराज इन्द्रलाई अनेक तरहले देवताहरूले प्रार्थना गरे, करकाप गरे या केही कुरा व्यङ्ग्यात्मक रूपमा सुनाए, जे भए पनि देवताहरूका अनुरोधका कारणले सुरपति देवराज इन्द्रले निज रथ, आफ्नो रथ तुरत पठावा, तुरत त्यहाँ पठाउनु भयो। अनि यसका साथमा मातली जो देवराज इन्द्रका रथका सारथी थिए, हरषि सहित, हर्ष सहित बडा मन प्रसन्न भयो। आज त मेरा यस रथमा सधैँ इन्द्रजी महाराज विराजमान हुनुहुन्थ्यो, सधैँ उहाँलाई मैले सवार गराउँथे, आज भगवान सवारी हुने भयो।
त आज भगवानका साथमा मैले युद्ध गरेको रावणलाई देख्नेछु। रावणका साथमा युद्ध गरेको त मैले पूर्वमा पनि देखेकै हुँ, तर आज हारेको होइन, आज जितेको युद्ध मैले देख्नेछु। यस प्रकारले मन हर्षित भएर मातलीले आवा, मातलीले लिएर आयो। तेज पुञ्ज, तेजको पुञ्ज समूह, रथ दिव्य अनुपा, दिव्य रथ थियो, सुवर्णै सुवर्ण, अनेक मणिहरू जडित भएका, तब त तेज पुञ्ज भयो। तेज के को? मणिहरूको तेज त्यसमा रहेको थियो। त्यसमा जडान गरिएका मणिहरूका कारणले दिव्य रथ जगमगाइरहेको थियो, तब दिव्य भयो। दिव्य अनुपा, अनुपा अनुपम थियो, अनुपम रथ त्यो थियो। हरसी चढे। अब त्यहाँ आइपुगेपछि अब मातली महाराज पनि चुपचाप बस्नुभयो। अनि यो रथमा लिएर आया प्रभु, देवराज इन्द्रले पठाउनु भयो। अब आफै संकेतद्वारा यो कुरा भयो, संकेतमा मात्रै भयो, बाँकी यसरी पठाउनु भयो भनेर पनि भन्नु भएन। देवराज इन्द्रको सवारी साधनलाई लिएर उनका सारथीले लिएर आएका छन् भने देवराज इन्द्रले पठाएको भयो। भगवानले पनि केही सोध्नु भएन। हरसी चढे, बस प्रसन्न हुनुभयो, त्यसमा चढ्नुभयो। हरसी चढे कोसलपुर भूपा, कोसलपुर भूपा, कोसलपुरका अयोध्याका भूप नरेश को श्री रामजी हरसी चढे। अब त्यसैमा बडा हर्षपूर्वक सवार हुनुभयो। अब त्यहाँनिर हेर्नुहोस्, किन त्यहाँ हर्षित भएर चढ्नुभयो? एक शब्द त न ल्याउनेवालाले केही बोलेको छ, न चढ्नेवाला केही बोलेका छ, केही बोलेका छैनन् कोही पनि, दुवैतिरबाट कुनै संवाद भएन। प्रसन्नताका साथमा किन चढ्नुभयो भनेपछि आफू म पनि त रथ सवार योद्धा हुँ नि त, आज मेरा लायकको हो यो सवारी, यहाँ वाहन मिल्यो। एक दोस्रो यो पनि अर्थ हो, पिताजी जब पनि स्वर्गमा जानुहुन्थ्यो युद्ध गर्न, देवराज इन्द्रका साथमा सधैँ साथ दिनुहुन्थ्यो, युद्ध गर्नुहुन्थ्यो। इन्द्रले आफू बसेको आसनलाई छोडेर आधा खस्केर अलि एकातिर जान्थे। कुरा बुझ्नुभयो? मात्र राजा दशरथका सम्मानमा इन्द्रले आफू बस्नेवाला आसनलाई छोडेर सँगै बसाउँथे। यस प्रकारको महिमा थियो राजा दशरथ। अब उनै इन्द्रले आफ्नो रथलाई त्यसै महाराज दशरथका पुत्र, त्यसै अयोध्याका राजा, कोसलपुरका राजा श्री रामका लागि त्यो नपठाउनु त कुरै भएन। तब यहाँनिर शब्द पनि यही छाटेर दिएको, कोसलपुर भूपा हर्षि चढे श्री रामजी, त्यसमा बडा हर्षपूर्वक सवार हुनुभयो। अनि घोडाहरू कस्ता? चंचल तुरग मनोहर चारी, चंचल तुरग मनोहर चारी। तुरग भने घोडा, कस्ता घोडा? चञ्चल छन्, चलाक छन्। अनि ती घोडा कस्ता हुन् थाहा छ? कस्तो हुन्छ यो? एकदमै चञ्चल तुरग भन्नाले मनोहर चारी, कस्ता मनलाई हरण गर्नेवाला, उमेरमा युवा, वय बराबर, रूप बराबर, रंग बराबर, बल बराबर, गति बराबर, एकदमै अनौठा खालका दिव्य। अनि कस्ता? अजर अमर मन समगतिकारी। एक त अजर ती घोडाहरू। अजरको अर्थ जरालाई प्राप्त नहुने वाला, जराको अर्थ च्याउरी पर्नु, बुढो हुनु, वृद्धावस्था प्राप्त हुनु। त्यो बुढो नहुने वाला यस प्रकारका ती अश्वहरू थिए। अजर। दोस्रो अमर, कहिले मृत्युलाई प्राप्त नहुने वाला। अब एक निश्चित कालखण्डमा त सबको जान्छ, तर तत्कालका रूपमा एउटा यो अश्वको आयु हो, यसपछि मरेर जान्छ, यस्तो थिए, दिव्य थिए ती। अनि गति कति थियो नि, यहाँबाट स्वर्गलोकमा देवराज इन्द्रका यहाँ या देवराज इन्द्रका यहाँबाट लङ्कामा कति चाँडो पुगे, कति चाँडो पुगे होला, कति किलोमिटरको गति रह्यो होला मनको। मन सम गतिकारी, मनको गति कति किलोमिटरको हुन्छ, कति किलोमिटर प्रति घण्टाको चाल हुन्छ, के कल्पना गर्न सकिन्छ? अहिले पुग्नुहोस्, आफ्नो घरको कोठामा बस्नु भएको छ, पुग्नु हो? अहिले हामी हरिद्वारमा पुग्यौँ, गङ्गाजीमा डुब्की लगायो, फिर्ता आयो, घरमा फेरि बस्यौँ। मन त हो, मनको गतिलाई अब यसलाई के भन्ने, यसको कुनै मापनवाला गति हुँदैन। मनसम गतिकारी घोडाहरू कस्ता थिए, मन समान गति दिनेवाला थिए, अजर थिए, बुढा थिएनन्, युवा थिए, अमर थिए, मृत्युलाई प्राप्त हुँदैनन्। अनि मनसम गतिकारी, मनका समान गति वाला ती अश्व थिए। तेज पुंज रथ दिव्य अनूपा, हरषि चढ़े कोसलपुर भूपा। चंचल तुरग मनोहर चारी, अजर अमर मन समगतिकारी। रथारूढ़ रघुनाथ ही देखी, धाए कपि बलु पाई विशेषी। सही न जाई कपिन कै मारे, तब रावन माया विस्तारी। रथारूढ़ रघुनाथै देखी, रघुनाथै श्री रामजीलाई रथारूढ़ रथमा बसेको देखेपछि, रथमा आरूढको अर्थ रथमा चढेको देखेपछि अब सेनालाई पनि उत्साह हुने भयो नि। रावण त आयो रथमा, रावण रथमा आयो, हाम्रा स्वामी पनि रथमा चढ्नु भयो, आफै एक जोरको हुङ्कार भर्ने भयो, जोरको एक उत्साह प्रकट हुने भयो। धाए कपि, अब पहिले पनि दोहोरेकै त थिए, अब ज्यादा अब आत्मबल पनि बढेर आयो। धाए कपिको अर्थ के भयो? अब दोहोरे त दोहोरे, तर यस बेलामा एउटा कुरा जोडियो, भित्र आत्मबल र उत्साह ज्यादा जोडियो। धाए कपि, अब त्यसैलाई यहाँ भनियो बलु पाई विशेष, विशेष रूपले बल प्राप्त गरेर धाए कपि, ती सबै बाँदरी सेना त्यहाँबाट दखरेका छन्। धाए दखरे कतातिर? विपक्षीको सेनातिर। अब विपक्षीमा सेना कहाँ छ र? रावण रह्यो। अब त रावण छ, गिने चुने केही सैनिक होला, बाँकी त सब धराशायी भइसकेका छन्। धाए कपि बलु पाए विशेष, बलु के को पायो? कि हाम्रा स्वामीले पनि रथमा चढ्नु भयो, रथ पाउनु भयो। रथ पनि कसको? देवराज इन्द्रको। यस्तो रथमा चढ्नु भयो। अरे अब त देवताहरू पनि हाम्रा पक्षमा छन्। सही नजाई। अब रावणलाई यति आक्रमण गरे, यति आक्रमण गरे, पर्वतका शिखरले वा अन्यले आक्रमणले गरेर सही न जाई कपिन कै मारी। कपिन भन्नाले ती बाँदरहरूको मारी प्रहार गरेका कारणले अब रावणले सहन सकेको छैन। त रावणले भन्यो, अब म के गरौँ, यिनीहरूले त मलाई यहीँ मार्देला नि क्या। साधारण रूपमा, सामान्य रूपमा आफूले युद्ध गर्ने वाला मानसिक शक्ति रहेन रावणमा। हेर्नुहोस्, यस्तो मानसिक शक्ति समाप्त भयो रावण। अब भने म के गरौँ? तब रावण माया विस्तारी। माया भनेको के? मायाको खेल, मायाको विस्तार गर्यो। कसले? रावणले। मायाको विस्तारमा जो देखिन्छ, जो कुरा हुन्छ त्यो सही हुन्छ कि गलत हुन्छ? सब झुटो हुन्छ। देखिन्छ कस्तो? देखिन्छ साँचो जस्तो। मानौ, यसो मानौ, कहीँ फिल्म हलमा जानु हो, तपाईँले फिल्म देख्नुभयो, चलचित्र देख्नुभयो, चित्र चलेका छन्, चलचित्र भयो। तपाईँलाई सब त्यहाँ घटेको कस्तो लाग्छ? यहीँनिर घटेको हो जस्तो लाग्छ। जो चलचित्रका बसमा आकर्षित भएर गए उनले सम्झे कि यही सब भइरहेको छ, यो हिरोलाई मारिदियो, यो हिरो मर्दैछ, यो हिरोलाई यति गर्यो, इत्यादि इत्यादि। ठिक छ हैन? तर जसले बुझेको छ यो चलचित्र भनेको चित्र चलेको हो है, बाँकी केही पनि होइन। ठिक छ नि? हामीले कहिले विचार गर्यौं चलचित्र किन राख्यो होला? किनकि चित्र चलेको हुन्छ, चित्र हिँडेको हुन्छ, अरू केही हुँदैन। चलचित्र भनेको त्यो। अनि जसले बुझ्यो कि हालत त यो हो, यहाँ सक्कली होइन, यी नक्कली हुन्, यी चित्र हुन्, यी वास्तविक होइन। जसले यो कुरा बुझ्यो, यो कुरा बुझेपछि त्यसले भन्छ यो त चलचित्र हो। तब रावण माया विस्तारी। तब रावणले यो मायाको विस्तार गर्यो। मायाको विस्तार यस्तै हुन्छ, त्यो साँच्चीकै जस्तो लाग्छ, तर माया के यो सब हो असत्य, तर सत्य जस्तो लाग्छ, हो झुटो साँच्चै जस्तो लाग्छ। यही त माया हो। यसमा मनको भ्रम हो, मनको भ्रम। यो संसार मेरो हो, यो घर मेरो हो, यो शरीर मेरो हो, यो सब पनि त माया हो नि त भाइ। यो सब माया होइन। यो शरीरलाई म मेरो भन्नु यही त माया हो। यहीँनिर अब यो शरीरलाई सत्य मान्नुहुन्छ कि असत्य मान्नुहुन्छ? हेर्ने दृष्टिकोण कस्तो छ ज्ञानको, त्यस अनुसारले व्याख्या होला है, हेर्ने दृष्टिकोणका। अब यो शरीर वास्तवमा त नित्य होइन, अनित्य हो, सत्य होइन, असत्य हो। यो त जाने हो, सधैँ तपाईँ यसैमा रहिरहनुहुन्न। यदि दार्शनिक दृष्टिकोणले, आध्यात्मिक दृष्टिकोणले हेर्नु होला भने यसो अर्थ लाग्ला, नभए त यो सामनेमा छ त छ, यो त छ भन्नु होला, त सत्य भयो नि, छ भन्नुहुन्छ सत्य भयो। तब रावण माया जति पनि त्यहाँ धनुष बाण अरू मानिसहरू अरू योद्धा, अरे योद्धा मरेर गए त के भयो? आफूले लाखौं करोडौं योद्धा उत्पादन गरिदिन्छ, के का बलमा? मायाका बलमा। त्यहाँनिर करोडौं योद्धा निकाल्देला उनले, करोडौं बाँदरै निकाल्देला। बाँदरी सेनामा बाँदर, रामजीको सेनामा रामै निकाल्देला रावणले। यस्तो रावण हजारौं राम निकाल्देला, हजारौं लक्ष्मण निकाल्देला। यस प्रकारको यो माया। तब रावण माया विस्तारी, रावणले यस प्रकार मायाको विस्तार गर्यो। रथारूढ़ रघुनाथ विशेषी। सही न जाइ कपिन कै मारी। तब रावन माया विस्तारी। सो माया रघुबीरहि बाँची। लक्ष्मण कपिन सो मानी साँची। देखी कपिन निशाचर अनि अनुज सहित बहु कोसल धनी। सो माया रघुवीर ही बाँची। यो माया यस्तो छ, यो मायाको प्रभाव यस्तो हो, यो माया असत्य हो। मायावतीलाई मायाका बारेमा थाहा नहुने त कुरै भएन। यो मायालाई रघुवीर ही बाँची। रघुवीर श्री रामजीले बाँची, बाँचीको अर्थ बाँच्नुभयो, जान्नुभयो, ज्ञान लिनुभयो, हो यस्तो रावणले यो माया फैलायो, यो अर्थ भयो। या बाँची बाँच्नुभयो, ज्ञान लिनुको अर्थमा लिनुहुन्छ, यो ठिक छ। या बाँची बस्नुभयो, प्रभाव परेन भन्ने अर्थमा लिनुहुन्छ, त्यो पनि अर्थ लाग्छ। रावणको यस मायाको श्री रामजीमा कुनै पनि प्रभाव परेन, अरूमा सबमा प्रभाव पर्यो। यसको अर्थ के भयो? रघुवीर ही बाँचीको अर्थ के भयो? रामजीमा मात्रै प्रभाव परेन, बाँकी सबमा पर्यो। अनि को कोमा पर्यो? लक्ष्मण कपिन, लक्ष्मणजीमा पर्यो। कपिन, कपिन भन्नाले सबै बाँदरहरूमा। अब यहाँनिर सुग्रीवादी सबै लक्ष्मणजीका साथमा जोड्यो नि कपिन। सुग्रीव, अङ्गद, हनुमान आदि यी सबैलाई पनि सो मानी साँची, रघुपति ही बाँची, अरू मानी साँची। रामजी बाँच्नुभयो, प्रभाव परेन, बाँकीले साँचो मान्नुभयो। अब भयो के भयो? चारैतिर रामै राम, जता हेरे राम, जता हेरे लक्ष्मण, जता हेरे हनुमान, जता हेरे सुग्रीव। सब यो त नयाँ नयाँ एकदम उत्पादन गरिदियो फटाफट। के को प्रभावले? मायाका प्रभावले, मायाका प्रभावले गर्दा। देखी कपिन निशाचर अनि पहिले त के देख्यो? कपिन बाँदरहरूले निशाचर अनि राक्षसहरूको सेनालाई ठिक छ देखे। पहिले त राक्षसी सेना थिएन, अनि राक्षसी सेनामा के देखे भनेपछि अनुज सहित, अनुज सहित, अनुज आफ्ना भाइका साथमा, लक्ष्मणजीका साथमा बहु कोसल धनी। राम पनि एक थोडी, अब त लक्ष्मणजी पनि एक थोडी, अब बहु, बहुको अर्थ के भयो? अनेकौं राम, अनेकौं लक्ष्मण त्यहाँ देखे। के का बीचमा? यो छ निशाचरहरूका समूहका बीचमा राम लक्ष्मणको संख्या पनि धेरैमा, एक होइन अनेकौं राम लक्ष्मण त्यहाँ दृष्टिगोचर भए। कसले? लक्ष्मणले देख्ने भए अनेक राम छन्, अन्यले देख्ने भए अनेक राम लक्ष्मण छन्। कुरा बुझ्नुभयो नि? लक्ष्मणले रामसम्म देखे, अरूले राम लक्ष्मण दुवै देखे। यो मायाको प्रभाव रह्यो। रावणको माया हालाकि सत्य थिएन, सत्य नभएर पनि देखियो त सही, तत्कालका लागि भए पनि, तत्कालै भए पनि त्यो दृष्टिगोचर त भयो। रामजीमा त्यसको प्रभाव परेन, बाँकीमा त पर्यो।
लक्ष्मणजीले पनि रामको रूप देख्नु भनेको त ठुलै मायाको प्रभाव रहेछ भन्ने गयो नि त। हनुमानजीमा पर्यो, अङ्गदजीमा पर्यो, सबमा यो मायाको प्रभाव पर्यो। सो माया रघुबीरहि बाँची, लक्ष्मण कपिन सो मानी साची। देखी कपिन निशाचर अनि, अनुज सहित बहु कोसल धनी। बहु राम लक्ष्मण देखी मरकट, भालु मन अति अपडरे। जनु चित्र लिखित समेत लक्ष्मण, जहाँ सो तहाँ चित वही खरे। निज सेना चकित बिलोकी हाँसी सर, चाप सजी कोसल धनी। माया हरे हरे निमिष महुहर, से सकल मरकट अनि। अब जब लक्ष्मणजीलाई नै मायाले सारा व्याप्त गर्यो भनेपछि त बाँकीको के कुरा गर्नु? एक मात्र बानरी सेनामा श्रीरामका दलमा एक मात्र राम बाँच्नुभयो जसलाई रावणको मायाले प्रभावित गरेन। श्री रामजी बाहेक सबैलाई मायाले छोप्यो। मायाका बारेमा मैले भर्खरै बताइसकेँ। बहुराम लक्ष्मण दे, बहु राम लक्ष्मण बाँदरहरूले भने यो के हो भाइ? एक राम लक्ष्मणको एक जोडी त हो। अब ये अनेकौं राम लक्ष्मणको जोडीमा अनेकौं राम लक्ष्मणको जोडी आए कहाँबाट? को सक्कली हुन्, को नक्कली हुन्? देखी मरकट भालु मन अति अपडरे। अपडर ज्यादै शङ्कित भए, ज्यादै आत्तिए उनीहरू। अरे अनेकौं राम लक्ष्मण देखिनु, मर्कट भनेका बादर भालु मनमा ज्यादै डराए। अब ती त कस्ता भए, अब हेरेको हेरे भन्छन्। अब के गर्ने, लड्न जाने कि पहिले आफ्नो आसपास भएको यो अवस्थालाई हेर्ने? अब रमाइलो जस्तो भयो पनि मनमा डर जस्तो पनि भयो। रमाइलो कि यता देख्छन् राम, उता देख्छन् राम, यता लक्ष्मण उता लक्ष्मण। एकछिन पहिले राक्षसी सेना एक पनि थिएन, अहिले बराबर, अहिले टनाटन सेना। मनमा बडा आत्तिएपछि गएर अनि कस्ता भए, जनु चित्र लिखित, मानव चित्रमा लेखिएका हुन् यस्ता ती बाँदरी सेना भए। जनु चित्र लिखित समेत लक्ष्मण। यो बाँदरहरूको कुरा मात्रै होइन, लक्ष्मणजी पनि चित्र लिखित भए। लक्ष्मणजीको भाव पनि त्यही रह्यो। के भयो यस्तो, यो अनेक कहाँबाट आए? यो रावणको यस्तो माया, यस्तो भयंकर माया। अब अन्तिममा हार्नै लागेको रावण, एक्लै बसेको रावण, त्यति ठुलो राक्षसी सेना तयार गरिदियो। सब मायावी हुन्थे, सक्कल होइन ती डराउनका लागि। अब आफ्नो यस्तो बल राम लक्ष्मण तयार गरिदियो, असंख्यौं त्यो पनि। अब लक्ष्मणजी पनि भौचक्का रहनुभयो, अरे भाइ यो के भयो? जहाँ सो तहाँ चित्त वही खरे। खरेको अर्थ के हो? खडे, उभिएर नै। खरेको अर्थ रलाई ड पढ्नुहोस् त्यो हैन, रलाई ड पढ्नुहोस्। खडे भनेर उभिएकै अवस्थामा जहाँ सो तहाँ चित्त वही। अब जहाँ हुनुहुन्थ्यो त्यहीँबाट भगवान श्री रामलाई, त्यो मायालाई, अरू बाँदरी सेनालाई हेरिरहनु भयो। निज सेना चकित बिलोकी। अब भगवान श्री रामले भन्नुभयो यो रावणले ठिक खेला खेल्यो, सारा म बाहेक लक्ष्मणजी समेतलाई एक किसिमले हेर्ने हो भने मायाका प्रभावमा पार्यो नि, रावणले पार्न सफल भयो। एक श्री रामजी बाहेक सारालाई मायाको प्रभावमा पार्यो, सबैलाई अप्ठ्यारो स्थितिमा पारिदियो रावणले। अनि जब निज सेना आफ्नो सेनालाई चकित बिलोकी, एकदमै आश्चर्यचकित भएर हेरिरहेको जब बिलोकी, जब देख्नुभयो श्री रामजीले हाँस्नुभयो। हाँस्नु भनेको के हो? भगवानको हल्का हाँसो पनि मायालाई फैलाउनु हो। आएको थियो नि पहिले भागवतमा यो ज्यादा आउँछ। स्मित हास्य जानेर कहीँ लेखिएको होला, भगवानको स्मित हास्य हल्का हाँस्नु भयो भनेर यदि कहीँनिर यो प्रसङ्ग आउँछ भने यसको अर्थ भयो मायालाई आफूले छोड्नु भयो। के का द्वारा? हास्यका द्वारा। रावणको माया एकातिर छ, बिलोकी हाँसी हाँस्नु भयो भगवानले। सरचाप सजी, आफ्नो धनुष बाण सजाएर कसले? कोसल धनी, कोसलपुरका अयोध्याका धनी राजा श्री रामजीले माया हरि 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 माया हरि, एक हरिको अर्थ श्री रामजीले, दोस्रो हरिको अर्थ हरण गरिलिनु भयो। केलाई? मायालाई। कब? निमिषमा, एक निमिषमा। एक निमिष भनेको के हो? ए बस एक आँखा झिम्काउनु बराबरको त निमिष हो। कति समय लाग्छ? ए सेकेन्डको कुरा, ज्यादा त समय लाग्दैन। आँखा झिम्काउनु बराबर यो निमिषमा जति माया रावणले फैलाएको थियो सारा मायाको हरण गरिदिनु भयो। हरसी सकल, अरे सब बानरले देखे यी धेरै राम लक्ष्मण त गए भए, अब त एकै बाँचे। अनि अनेक संख्याका राक्षसी सेना गायब थिए, अब एक रावण मात्र बच्यो। हरसी सकल मरकट अनि, अनि माने सेना, मरकट अनि बानरी सेना ज्यादै प्रसन्न भए। बहुराम लक्ष्मण देखी मरकट बालो मन अति अपडरे, जनु चित्र लिखित समेत लक्ष्मण जहाँ सो तहाँ चित वही खरे, निज सेन चकित बिलोकी हाँसी सर चाप सजी कोसल धनी, माया हरि हरि निमिष मोहर श्री सकल मरकट अनि। बहुरी राम सब तन चितई बोले बचन गम्भीर, द्वन्द्व युद्ध देखौ सकल श्रमित भए अति वीर। बहुरी राम सब तन चितई, बहुरी त्यसपछि राम भगवान श्री रामले सब तन चितई सबैका शरीरलाई चितई देखेर बोले वचन गम्भीर, अनि गम्भीर वचनमा भन्नुभयो। के भन्नुभयो? द्वन्द्व युद्ध देखौ सकल, सकल सबैजना अब हामीहरूको बीचमा हुनेवाला द्वन्द्व युद्धलाई हेर। किन? अब बस आराम गर एकछिनका लागि, जसरी भन्छ नि अब एकछिन बस आराम गर, बसेर हेरिरह। अब युद्ध अहिले गर्नु परेन, युद्ध म गर्छु। किन? श्रमित भए अति वीर, हे वीरहरू तपाईहरू सबै ज्यादै थाक्नु भएको छ, त्यसैले आफ्नो एक ठाउँमा बसेर अब मेरो र रावणको बीचमा हुनेवाला द्वन्द्व युद्ध देखौ।
द्वन्द्व युद्ध के हुन्छ? दुईका बीचमा हुनेवाला द्वन्द्व। हामी भन्छौँ नि कहिले द्वन्द्व शब्द पनि आउँछ नि त। द्वन्द्व शब्दमा दुईवटा कुरा रहन्छ, तब द्वन्द्व भयो। एक्लै भए के को द्वन्द्व? हर्ष भए के को द्वन्द्व? हर्षका साथमा शोक पनि भयो त द्वन्द्व भयो। राम्रो भयो के को द्वन्द्व? राम्रोका साथमा नराम्रो भयो त द्वन्द्व भयो। एकका साथमा अर्को भयो भने द्वन्द्व हुन्छ। रामजीले भन्नुभयो कि अब मैले रावणका साथमा यो द्वन्द्व युद्ध गर्छु, यसलाई तिमी आरामले अब बसेर हेर। अब मैले लड्ने बेलामा, मैले युद्ध गर्ने बेलामा अब तिमीहरूले ज्यादा परिश्रम गर्नु परेन। बहुरी राम सब तन चितई बोले बचन गंभीर, द्वन्द्व युद्ध देखौ सकल श्रमित भए अति वीर। असकई रथ रघुनाथ चलावा, विप्रचरण पंकज शिरुनावा। तब लंकेश क्रोध उर छावा, गरजत तरजत सन्मुख धावा। असकही रथ रघुनाथ चलावा। श्री रामजीले भन्नुभयो मातली रथ अगाडि बढाओ। मातलीको रथको सारथी, सारथी अब रथ अगाडि बढाओ। अस कही यस प्रकार भनेर कि अब म द्वन्द्व युद्ध गर्छु। रघुनाथ चलावा। श्री रामजीले त्यो रथलाई अगाडि बढाउन लगाउनु भयो। अनि रथलाई अगाडि बढाउने बेलामा श्री गणेशाय नमः कसरी गर्नुभयो? विप्रचरण पंकज शिरुनावा। ब्राह्मणहरूको आफ्ना गुरुको चरण कमलको रज माने धुलीलाई शिरुनावा, त्यसमा शिर न्युराएर प्रणाम गरेर, शिर न्युराउनुको अर्थ प्रणाम गरेर, यानि कि ब्राह्मणहरूलाई नमन गर्दै रथ अगाडि बढाउनु भयो। किनकि सधैँ भगवान विष्णुले सबै ठाउँमा भन्नुभएको छ, ब्राह्मण मेरा पूज्य हुन्, ब्राह्मण मेरा आराध्य हुन्। यदि मेरो चरण कमलले आज सारा संसारलाई पवित्र गर्छ भने यसको कारण के हो कि मैले ब्राह्मणहरूको आदर गर्छु, ब्राह्मणहरूको कृपा प्रसाद सधैँ मैले पाएका हुनाले मेरो चरण रजमा पनि यति शक्ति छ। यो आजै पनि हामीले भागवतको प्रसङ्गमा बिहान यो सबै आइरहेको थियो। सनकादि ऋषिहरूका साथमा भगवानले भनेका कुराहरू यी हुन्। भागवतमा लेखिएको प्रसङ्ग अलिकति जोडिदिएको मात्रै। त यहाँनिर पनि सबभन्दा पहिले के गर्नुभयो? विप्र चरण पंकज शिरुनावा, ब्राह्मणहरूका चरण कमलमा शिर न्युराएर। अब सामान्य थिएन तापनि मानसिक प्रणाम त हुन्छ नि जहाँ पनि, आफ्ना गुरुलाई, आफ्ना पितालाई, आफ्ना देवलाई, इष्टकुल देवतालाई जसले पनि प्रणाम गर्छ। सामान्य नभए पनि मनसा ध्यात्वा, मनसा स्मरण गरेर अगाडि बढ्नुभयो। अनि जब रथ सहितका श्रीरामलाई आज अगाडि आइरहेको रावणले देख्यो, तब लंकेश क्रोध उर छावा। तब लंकेश, तब रावणका मनमा, उर मनमा क्रोध बहु छावा, एकदमै ज्यादा क्रोध उत्पन्न भयो। गरजत तरजत सम्मुख धा, एकदमै गर्जना गर्छ। अनि तर्जना गर्यो। तर्जनाको अर्थ एकदमै डाँट डपट हुङ्कार जस्तो, त्यो चाहिँ हामी औलो देखाएर तर्जनी, यो तर्जना गर्ने कारणले तर्जनी भयो, अर्कालाई डराउने वाला हिसाब। अनि खुब तर्जना गर्छ, खुब डराउँछ, हुङ्कार भर्छ, सिंहनाद गर्छ, यही तर्जना हो। गर्जत तर्जत सम्मुख धावा, श्री रामजीका त्यस रथका अगाडि त्यो पनि दक्रेर आयो। असकही रथ रघुनाथ चलावा, विप्रचरण पंकज सिरुनावा। तब लंकेश क्रोध उर छावा, गरजत तरजत सनमुख धावा। जीते हूँ जे भट संजुग माही, सुनो तापस में तिन सम नाही। रावण नाम जगत जस जाना, लोकप जाके बंदी खाना।
रावणले हुंकार भर्दै सिंहनाद भर्दै भन्छ, जिते हु जे भट संजुग माही। अरे सुन हे, अहिलेसम्म जतिलाई तिमीले हरायौ नि, जित्यौ, जे भट संजुग माही, जो जो योद्धाहरूलाई तिमीले जित्यौ, भट भने योद्धा, सुनु तापस मैं तिनसम्म नाही। अरे तपस्वी, म त्यस्तो होइन है, म अलि बेग्लै खालको योद्धा हुँ। पहिलेका जितेका अरू नै हुन्,
म अलगै हुँ। रावण नाम,
मेरो नाम रावण हो। रावणसँग अहिलेसम्म तिम्रो सामना भएको छैन।
रावण नाम जगत अस जाना,
यो संसारले रावण नाम भनेर जानेको छ। लोकप जाके बन्दी खाना, लोकप भन्नाले लोकपालहरू, जसको बन्दी खानामा कैद खानामा त परेका छन्। अब लोकप भन्नाले पनि साधारण नसम्झनु होला, लोकपाल भन्नाले पनि कोही अलग होइन। अनि यी दिक्पाल पनि हुन्, लोकपाल दिक्पाल, जस्तै पूर्व दिशाको हेर्नेवाला इन्द्र, यसै किसिमले सम्झनु होला। दशौं दिशाका 10 दिक्पालहरूलाई अनि लोकपालहरूलाई मैले बन्दी बनाएको छु। मेरा बन्दी खानामा छन्, रात दिन स्तुति गर्दै मेरा दरबारमा उभिएका हुन्छन्। लोकप जाके बन्दी खाना, म त्यस्तो हुँ, साधारण होइन, लोकपालहरूलाई बन्दी बनाएर राखेको छु।
जीते हुजे भट संजुग माही, सुनु तापस में दिन समनाही। रावण नाम जगत सजाना, लोकप जाके बंदी खाना। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमः।
यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।